अनि धेरै धेरै स्वागत छ कार्यक्रम घर आँगनमा। र आज नयाँ वर्ष रहेको छ। सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहनेभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज र हामी आइतबारको बसाइमा छौँ। आज नयाँ वर्ष भए पनि अफिस आउनै पर्यो होइन, कुराकानी गर्नको लागि आज हामीसँग अतिथि हुनुहुन्छ। तपाईँहरूलाई थाहा छँदैछ कार्यक्रम घर आँगन सातामा सातै दिन फरक फरक श्रृङ्खला लिएर आउने गर्छ र आज पनि हामीसँग अतिथि आउनुभएको छ, आइतबारको बसाइरहेको छ। लोक तथा दोहोरी गायिका हुनुहुन्छ हामी माझ र तर उहाँको नाम मैले चर्चा गर्दैन अहिले नै होइन, पहिला गीत राखिसकेपछि मात्रै उहाँको बारेमा मैले भन्नेछु। उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँको नामभन्दा अगाडि हामीले मिठो भाका राख्छौँ, त्यसपछि मैले उहाँलाई स्वागत गर्नेछु कार्यक्रम घर आँगनमा। हजुर, विश्राम अनि रमाइलो भाकापछि फेरि पनि स्वागत छ। हामी छौँ कार्यक्रम घर आँगनमा। दिउँसो 12 बजेदेखि 1 बजीसम्म प्रत्यक्ष प्रसारण भइराखेको छ तपाईँहरूमाझ। र आज हामीसँग हुनुहुन्छ, अघि भर्खर मात्रै बजेको थियो मिठो भाका, वही त्यही गीतका गायिका आज हामीसँग आउनुभएको छ, सीता के.सि, लोक तथा दोहोरी गायिका। आज हामी नयाँ वर्षको विशेष दिन पारेर पनि उहाँलाई बोलाएका छौँ हाम्रो घर आँगनमा। उहाँसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ र यतिखेर मैले उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हिमालयन टेलिभिजनबाट प्रसारण हुने हाम्रो तपाईँ हाम्रो यति राम्रो कार्यक्रम घर आँगन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हृदयदेखि नै नमस्कार भन्न चाहन्छु।
हजुर। आहा आहा। र नयाँ वर्षको शुभकामना पनि छ यहाँलाई।
एकदम हजुरलाई पनि यदि टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद। आहा। के कसरी अगाडि बढ्दै हुनुहुन्छ, कस्तो चल्दैछ गीत सङ्गीतको यात्रा आजभोलि?
अब चलिरहेछ चलिरहेछ, चलाउनै पर्यो होइन, जनतना जसरी हुन्छ चलाउनु पर्यो।
हजुर। आहा। कति वर्ष जति भयो यहाँले गीत व्यावसायिक रूपमा गीत सङ्गीततिर लागेको र कसरी सुरुवात गर्नुभयो, अहिले कति वर्ष जति भयो?
धेरै नै भइसक्यो, 10-12 वर्ष भइसक्यो यो फिल्डमा, यो क्षेत्रमा लागेको, गीत सङ्गीतमा लागेको।
हजुर। 10-12 वर्षको अन्तरालमा अहिलेसम्म कतिवटा गीत गर्नुभयो यहाँले?
यति भन्ने नै छैन, मैले 2064 सालमा गीतहरू रेकर्ड गरिसकेको थियो।
हजुर।
त्यति बेला क्यासेटको जमाना थियो, अहिले जस्तो त्यो युट्युबको चलनै थिएन, युट्युब त पछि आएको हो होइन।
हजुर।
जे होस्, गीतहरू त धेरै नै गरिसक्यो, प्लस अरूको आफ्नो मात्रै व्यक्तिगत नभएर अरूको गीतहरूमा पनि मैले धेरै गीतहरूमा आवाज दिइसकेँ। कतिपय गीतहरू आउनै बाँकी छ, कतिपय गीतहरू कुनै के मिल्दैन के मिल्दैन होइन।
हजुर हजुर।
अब रेकर्ड भएका गीतहरू सबै बाहिर आउँछ भन्ने नि छैन, यत्तिकै हराइरहेको हुन्छ कुनै गीतहरू, राम्रो गीतहरू पनि यसरी नै।
बाल्यकालमा पनि साङ्गीतिक माहौल थियो कि कसरी सुरुवात गर्नुभयो? एउटा केही त हुन्छ नि होइन, खुड्किलो हुन्छ नि, कसरी साङ्गीतिक यात्रा तय गर्ने भनेर।
एकदम एकदम हजुर। बाल्यकालमा मलाई त्यस्तो स्पेसल गरेर मैले फ्यामिली सपोर्ट पायो, बाबा मम्मीको सपोर्ट पाएँ। त्यस्तै गरेर दाइ हुनुहुन्छ मेरो आफ्नै कृष्ण के.सि आदरणीय दाइ, उहाँ पनि एउटा सङ्गीतको एउटा राम्रो मान्छे हो होइन।
हजुर। हजुर।
दाइबाट नि मैले धेरै कुराहरू सिक्न पाएँ, घरबाट नै सपोर्ट पाएँ। मैले घरको बुवा मम्मीकै सपनाहरू पुरा गर्नलाई नै मैले काठमाडौँ आएर यसरी सङ्घर्ष गरेको वास्तवमा पनि भने गाउँमा त गाउँदै हिँड्थ्यो, बाल्यकालदेखि नै बाबा मम्मीसँगै दोहोरी गाउन हिँड्थ्यो म।
हजुर। बाल्यकालमा गाउँदै हुनुहुन्थ्यो। हजुर हजुर हजुर।
बाबाले पनि गाउनुहुन्थ्यो, मम्मी नै गाउनुहुन्थ्यो, दाइ नै गाउने, म नै गाउने, एउटा घर परिवारमै हाम्रो त्यो ग्रुप नै मिल्थ्यो, एउटा टिम नै हुन्थ्यो।
हजुर। त्यो भयो भने गायन क्षेत्रमा अगाडि बढ्न पनि सजिलो हुन्छ नि त यहाँ।
एकदम सजिलो हुन्छ। अब कस्तो गाउनलाई त गाइन्थ्यो, जस्तो कि हार्मोनियममा सा रे ग म दिँदाखेरि दिँदा होइन, मलाई यो सामा होइन उ गराउनु एमा बजाइदिनु भनेर त्यसरी भन्न सकिँदैन थियो, त्यो नलेज थिएन।
हजुर। हजुर हजुर।
तर हार्मोनियम त्यहाँ पर्दा बित्तिकै थाहा हुन्थ्यो, यहाँबाट स्टार्ट गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो। तर त्यो पछि नलेज अब काठमाडौँ आइसकेपछि,
हजुर। कति सालमा आउनुभयो काठमाडौँ यहाँ गीत रेकर्डिङको लागि आउनुभएको थियो?
काठमाडौँ 63को लास्टमा आएँ हजुर, रेकर्डिङकै लागि आएँ।
हजुर।
त्यसपछि
पहिलो गीत कुन थियो यहाँको?
पहिलो गीत त्यति राम्रोसँग याद छैन, थोरै मात्र याद छ, थोरै गुनगुनाउन चाहेँ मैले।
लास।
ज्यान टाढा हुँदा सम्झना आउने, मायालाई सम्झे त्यसै मन रमाउने। यो गीत याद छ मलाई है, पुरै नै म बिर्सिसक्यो, यत्रो वर्ष भइसक्यो।
तर यस्तो नि त सीता के.सि लाई अरू गीतभन्दा पनि त्यो मलाई जापान पनि ए अमेरिका पनि ए गीत धेरै नै चर्चामा ल्यायो नि त होइन, धेरै चलेको गीत पनि त हो नि।
हजुर। हजुर।
तपाईँलाई चिनाउने सायद यही गीत नै होला।
मलाई पछिल्लो चरणमा चिनाउने भनेको यही नै हो। यसको पनि आफ्नै कथा छ होइन, आफ्नै व्यथा छ।
हजुर। वास्तवमा होइन, त्यो आफूले भोगेका घटनाहरू कतिपय कलाकारले आफूले भोगेको घटना यथार्थ रूपमा गीत सङ्गीतमा ल्याउनुहुन्छ नि त, तपाईँको के चाहिँ के थियो?
एकदम एकदम हो। मेरो पनि त्यही हो, लगभग भोगाइहरू तिनै गीतहरूबाट होइन गुनासो पोखिन्छ।
हजुर। भनेपछि विदेश जाने तयारी रहेछ होला त्यसो पछि।
एकदम। 2011मा इपिएस पास गरेको थिएँ।
हजुर।
त्यति बेला 94% आएको थियो मेरो होइन। पास हुँदा हुँदै पनि जान पाएन कि, तर घर कस्तो हुन्छ भने अब गीत गाउनै छोड्यो होइन, म विदेश जानु छ, पैसा कमाउनु छ भनेर यो फिल्डबाट एकदमै सङ्घर्ष गर्दा गर्दै एकदम गाह्रो हुन थालेर विदेशको बाटो अप्नाउन खोजेको हो मैले खास।
हजुर।
तर पछि गएर त्यो पनि सक्सेस भएन, कलेज नि छोड्यो होइन, गीत गाउनै छोड्यो, बस्यो। 2 वर्षसम्म आउला कुनै दिन पालो आउला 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 भनेर बस्यो, नेटमा हेरेको छ, दिनदिनै सर्च गरेको छ, हेरेको छ। 2 वर्षपछि एक्सपायरी डेटमा नाम आयो।
हजुर।
त्यसपछि अब फेरि लास्ट एउटा गीत गर्छु, त्यसपछि भए हुन्छ नभए हुँदैन भनेर अनि दाइलाई, दाइ ल मेरो त म त बर्बाद भयो
पशुपति शर्मासँग गाउनुभएको छ।
भनेर हजुर दाइलाई भन्यो।
हजुर।
अनि दाइले यो गीत बनाउनु भयो, अमेरिकै कोरिया जापानै सबै यही भयो। त्यो गीतले चिनायो एकदम।
हामी सुन्छौँ एकैछिन है त्यो गीत।
हस् हस्। आहै कम्पैन डिग्री पास गरेर भैँसी पाल्छु गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही। लैनो भैँसी दुन्छु 2 गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई हुस्की पनि यही, मलाई पोसिलो नि। Thank you.
हजुर। विदेशकै भिजा नलागिसकेपछि गीत त गाउनुभयो, गीत गाउँदा गाउँदै गाउँतिर जानुभयो कि भएन तपाईँ?
गयो नि ल, अब गाउँमै जन्मेको मान्छे, गाउँमै हुर्केको मान्छे होइन, गाउँको माया लाग्छ, त्यो गाउँको पाखा पखेरा गयो बिचमा नि गएँ।
हजुर। बागलुङमा जन्मिनु भयो यहाँ होइन?
हजुर हजुर
त्यहाँको के छ अहिले साङ्गीतिक माहौल कस्तो छ? के कस्ता लोक भाकाहरू गाइन्छन्, मौलिक भाकाहरू त्यहाँका?
हजुर। गाउँघरतिर हाम्रोतिर सलैजो कौडा होइन, स्पेसल सलैजो हजुर, रोइलाहरू, टिपिकल गीतहरू एकदम राम्रो राम्रो बागलुङतिरबाट नै उत्पादन भयो जस्तो लाग्छ मलाई चाहिँ।
रोइला पनि भनौँ न। हजुर।
बागलुङ, स्याङ्जा, म्याग्दी होइन, पर्वत।
हजुर। धेरै कलाकार पनि त्यसैले जन्माउँछ।
हजुर हजुर हो। भिरपाखाहरूले, स्पेसल भिरपाखाहरूले अब घाँस दाउरा गर्ने क्रममा आफ्नो ओरिजिनल टोनहरू त्यति बेला गुनगुनाइरहेको हुन्छ मान्छेले होइन।
भिरपाखा।
पछि आएर साङ्गीतिक क्षेत्र कस्तो हो भने एउटा गड गिफ्ट पनि हो होइन।
हजुर।
पहिला म आफूभित्र हुनुपर्छ, त्यसलाई निकाल्ने त यहाँ ठाउँमा आएपछि मात्रै निकाल्ने हो त्यो त। सायद ठाउँ पाउनुहुन्थ्यो भने मेरो बुवा मम्मीले पनि पहिल्यै रेकर्ड गरिसक्नुहुन्थ्यो होला। सपना चाहिँ छ मेरो बुवा मम्मीलाई रेकर्ड गरिदिने चाहिँ।
छ अब छोरीको पालो रेकर्ड गरिदिने बाबुआमाको पनि होइन, अधुरो सपना पुरा गरिदिनु पर्यो।
हजुर एकदम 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 हजुर
र यति बेला बाल्यकालमा हुँदाखेरि गाउनु त गाउँछु भन्नुभयो, तर रोदी बस्ने चलन थियो पहिला पहिला जमानामा होइन?
हजुर हजुर
धेरै वर्ष अगाडि भइसक्यो तपाईँ गीत सङ्गीतमा लागेको, रोदी कतिको बस्नुहुन्थ्यो, कतिको जानुहुन्थ्यो दोहोरी गाउन?
हो। रोदी भनेर पुरै त्यस्तो रोदीमै त गएन। रोदी कम्पिटिसन हुन्थ्यो, दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो।
हजुर।
त्यो प्रतियोगितामा चाहिँ बुवा मम्मीसँगै हिँड्थेँ म, सानो थियो, गुन्यु चोली लाउँदा नि एकदमै सानो।
तर यस्तो के छ भने होइन, रोदी बस्न गयो, जस्तो बिहे व्रतबन्ध पूजाहरू केही छ भने रोदी बस्न गयो, केटाले गायो भने केटाकेटी मिलेर गाउने, केटाले जित्यो भने केटी लैजाने होइन, केटीले हार्यो भने केटासँग जाने चलन पनि त थियो नि होइन पहिला?
मेरो जमानामा चाहिँ त्यो भएन, जस्तो बाबा मम्मीको जमाना चाहिँ थियो त्यो।
हजुर।
खास मलाई बाबाले मम्मीलाई बिहे गरेको कारण पनि त्यो हुनसक्छ।
त्यो हुनसक्छ, दोहोरी गाएरै ल्याएको होइन त मम्मीलाई।
सक्छ। एकदम एकदम एकदम
र अहिले त्यति बेला 63 सालको गीत सङ्गीतको अवस्था हेर्ने हो भने त्यति बेला अब सिआरबिटी, पिआरबिटीको चलन पनि थियो होइन, तर अहिले युट्युबको ट्रेन्डिङमा छ होइन, कस्तो फरक पाउनुभएको छ, कुन चाहिँ फाइदा जस्तो लाग्छ, त्यति बेलाको फाइदा कि अहिलेको चाहिँ फाइदा कलाकारलाई चाहिँ?
हजुर थियो। यस्तो हो, अब फाइदैको हिसाब हेर्ने भने त मलाई अहिलेसम्म फाइदा पनि भएको छैन होइन। जस मैले एउटा नाम कमाउन सकेँ, धेरै थोरैजनाले चिन्नुभयो होइन, त्यो नै मेरो लागि सबभन्दा अमूल्य चिज हो होइन।
हजुर।
अरू त सिआरबिटी पिआरबिटी हुँदा नि मलाई त्यस्तो धेरै असर परेन होइन। त्यति बेला नि मैले केही त्यसबाट इन्कम स्रोतहरू म भेटाउन सकेन र अहिले पनि त्यसरी मैले भेटाएको छैन। अहिले त युट्युबको जमाना छ होइन। त्यही हो, पहिला पहिला कम्पनीमा दियो हाम्रो गीतहरू पनि, यही अमेरिकै पनि आशिष म्युजिकबाट फालेको आदरणीय रामजी पन्त दाईको त्यहाँबाट फालियो।
हजुर।
अनि छलछल पानी त्यस्तै गरेर त्यो पनि त्यहाँबाट फाल्यो।
हजुर।
त्यस पछाडिको गीतहरू केही केही गीतहरू चाहिँ अहिले आफ्नै युट्युब च्यानलबाट गरिरहेको छु।
हामी छलछल पानी भन्ने गीत सुन्छौँ एकैछिन।
हजुर। जुध्यो नजर हो घुम्तीमा सुचुकै, पहिलो भेटमा हो परेमा भुतुकै, छल छल पानी गगरीमा भरियो छल्कियो, भुन भुन गर्दै भमरा खै कुन फुलमा पल्कियो, मेरो मन त तिमीतिरै ढल्कियो, मेरो मन त तिमीतिरै ढल्कियो। Thank you.
Ramji खाँडसँग गाउनुभएको थियो गीत, एकदम चलेको पनि होइन, चलेको हो नि त होइन यो?
हजुर हजुर। यो गीत पनि धेरै धेरै राम्रो चल्यो मलाई।
एकदम त्यो नाच्ने खालको नचाउने खालको गीत छ नि त।
हो,
त्योभन्दा अगाडि त्यही जापान कोरिया भन्ने चल्यो, त्यसपछि चाहिँ यो चलेको होइन?
यो चल्यो हजुर। त्यस पछाडिको गीतहरू पनि धेरै त गऱ्यो, तर यस्तो यो गीतहरूले जस्तो मार्केट चाहिँ लिन सकेन, चल्न चाहिँ राम्रै भयो।
तर के छ भने कलाकारहरूले एउटा गीत चलिसकेपछि अब आफै शब्द सिर्जना गर्ने, आफै लगानी गर्ने पनि त छ नि होइन? तपाईँले चाहिँ गर्नुभएको छ कि छैन?
लगभग मेरो आफ्नै लगानीमा गीतहरू गरेको हो होइन। मैले कसैबाट अहिलेसम्म कसैबाट सहयोग भनेर पाएको छैन, जस्तो कि ल यस्तो गर्नुपर्छ सुझाव सल्लाह चाहिँ पाएँ, तर आर्थिक रूपले चाहिँ मैले आफ्नै हिसाबले गरिरहेको छु होइन। त्यही हो, सबै गीतहरू आफ्नै तरिकाले गरिरहेको छु।
लगानी गरेको जति लगानी उठ्छ कि उठ्दैन लोकसङ्गीतको क्षेत्रमा चाहिँ?
त्यसको लागि नै कस्तो छ भने जस्तो प्रोग्रामहरू गऱ्यो भने होइन, त्यताबाट उठ्ने हो लगानी भने।
हजुर।
तर अहिले पछिल्लो चरणमा युट्युबबाट चाहिँ हुन्छ होइन, तर त्यो चाहिँ मैले बल्ल सुरुवात गरिरहेको छु।
भनेपछि स्टेज प्रोग्रामहरू होइन? हजुर। युट्युबबाट?
हजुर, सुरुवात भएको छ भर्खरै।
हजुर। एकदम चलोस् पनि होइन, मजाले कमाइन्छ पनि युट्युबबाट।
Thank you.
र अहिले पछिल्लो समयमा भर्खर नयाँ नयाँ मात्रै गीत कुनै ल्याउनु भएको छ यहाँले?
अस्ति भर्खरै हाम्रो मेरो प्यारो साथी आरजे, मिस्टर आरजे राजेन्द्र भट्ट, उहाँको गीत थियो एउटा देउडा गीत थियो कि सुदूरपश्चिमको। म यता बागलुङको मान्छे, गीत चाहिँ सुदूरपश्चिमको गीत हो।
तर बागलुङको मान्छेले पञ्चेबाजा सालै चाहिँ रोइला गीत गाउनु पर्यो, तर देउडातिर छिर्नुभयो नि त होइन?
देउडातिर नि त्यो साथी उहाँले अवसर दिनुभयो, आदरणीय दाइ अल्मोडा राणा उप्रेती, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर।
उहाँहरूले यसरी त्यो चान्स दिनुभयो, उहाँको ल्याङ्ग्वेज मलाई पनि थाहा छैन होइन, यसरी घोकी घोकी दिए गायो, मैले रेकर्ड गर्यो, गएको छ मैले।
रोइला सालैजी गीतहरू गाउनुभएको छ कि छैन यहाँले? हजुर। कतिको गाह्रो हुँदो रहेछ देउडा र त्योमा कति फरक हुँदो रहेछ?
फरक त यस्तो हो, अब कसो हुन्छ भने हामी एउटा दोहोरी साँझमा गरेर आएको मान्छे होइन, त्यहाँबाट सङ्घर्ष गरेको मान्छे, त्यहाँ हरेक विधाको गीतहरू गाउनुपर्छ, त्यसले गर्दा प्र्याक्टिस भइरहेको हुन्छ होइन, अभ्यास भइरहेको हुन्छ, त्यसले गर्दा त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। गाउनलाई सबै कुराहरू गाउन गाह्रै हो होइन, तर त्यस्तो यो भेगको यस्तो गीत भनेर त्यो चाहिँ हो जस्तो शब्द उच्चारणको बेला अलि अप्ठ्यारो फिल चाहिँ हुन्छ नै होइन, आफू बोलिराखेको र नबोलेकोमा त गाह्रो हुन्छ नि, त्यति हो, नत्र ठिकै लाग्यो मलाई।
हजुर। देउडा कति दिनपछि आउँछ त यो गीत अब?
यो गीत आइसक्यो, ट्रेन्डिङमा पनि परेको थियो, सुवा भन्ने गीत थियो।
आइसक्यो। खास केमा चाहिँ आधारित भएर चाहिँ बनाएको छ?
यसको चाहिँ जस्तो मलाई पनि त्यति राम्रोसँग थाहा छैन यसको वर्डिङहरू, यसको विषयवस्तु के हो भनेर एकदम राम्रोसँग बुझ्नु नै छ मैले यो कुरा होइन। म राजेन्द्रजीलाई भेटेर आउँछु।
जस्तो घोकेको आधारले गाउनुभयो गीत होइन?
हजुर, घोकेर गएको यो गीत चाहिँ एकदम एकदम थोरै मात्रै सुनाउन चाहन्छु है।
छोटो सुन्छौँ कि हामी? ल सुरु गर्नुहोस्। ल हुन्छ।
सुवा केही रिसाउँछे खाली ल्याइदिउँलो स्वयम्वरमाला, हातभरि लै टोली सुनै सुनका बाला। यति नै सुनाउन चाहन्छु मैले।
मिठो छ होइन? तपाईँको आवाज पनि यति मिठो छ कि होइन, यस्तो खुलेको आवाज छ, मसिनो मिठो सुमधुर आवाज छ।
धन्यवाद।
त्यसमा पनि होइन लोकगीत त यसैमा त आफैमा त होइन एकदमै मन छुने भावुक खालका हुन्छन् होइन, यथार्थ भाव बोकेका हुन्छन् गीतहरू, एकदम मिठो छ, म्याच गरेको छ जे होस्।
हो हजुर हजुर हजुर, धन्यवाद।
र अहिले पछिल्लो समयमा के छ भने जति पनि नयाँ कलाकार हुनुहुन्छ या त पुराना कलाकार पनि दोहोरी साँझबाटै अगाडि बढ्दै आउनुभएको छ।
हजुर।
नयाँ कलाकार पनि दोहोरी साँझमा कार्यरत हुँदाहुँदै पनि गीत सङ्गीततर्फ लाग्नुभएको छ।
हो,
तपाईँले चाहिँ यो यात्रा कसरी सुरु गर्नुभयो? तपाईँ जानुभयो कि भएन दोहोरी साँझतिर?
दोहोरी साँझबाटै सुरुवात गरेको हो मैले। मेन त गाउँमा गायो होइन, कम्पिटिसनमा मलाई त्यस्तो गाह्रो चाहिँ भएन यहाँ आएर भिड्नलाई चाहिँ, किनभने मेरो पहिल्यै प्र्याक्टिस भइरहेको हुन्थ्यो गाउँतिर नै होइन।
हजुर।
त्यो कारणले गर्दा मैले दोहोरीमा त जवाफ दिनुपर्छ तुरुन्तै, त्यो जवाफ दिनलाई मलाई त्यति साह्रो भएन, त्यति गाह्रो भएन। तर गाह्रो त गाह्रो छ नै, अब एउटा दोहोरी साँझमा आएर सबै यत्रो यत्रो सबैतिरको जिल्लाको मान्छेहरूसँग होइन, कहाँ कोही कहाँको हुन्छ कोही कहाँको हुन्छ, सबैसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। गाह्रो त धेरै गाह्रो छ नि, सङ्घर्ष धेरै गाह्रो छ।
एकदमै गाह्रो।
यो लोकगीत, यो दोहोरी गीत जे भए पनि हरेक यो साङ्गीतिक क्षेत्र भनेको यस्तो बाहिर जसरी हेर्दा पनि यहाँभित्र एकदमै डरलाग्दो कहाली लाग्दो लाग्यो कि यहाँभित्र भासमा जानुपर्दा होइन, गहिराइमा पुग्दाखेरि यो धेरै गाह्रो छ, एकदमै डर लाग्ने।
हजुर। यहाँलाई मैले एकैछिन रोकेँ है त, हामी एकैछिन विश्रामतर्फ लाग्छौँ।
हजुर एकदम।
हजुर, विश्रामपछि पुनः स्वागत छ। हामी छौँ कार्यक्रम घर आँगनमा र आज आइतबारको बसाइमा हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक सिता के.सि, जुन गायिकालाई तपाईँले धेरैजनाले मन पराउनु भएको छ र उहाँको दुईवटा मात्रै गीत होइन, धेरै गीत सुन्नुभएको त छ, तर दुईवटा गीतले चाहिँ उहाँलाई धेरै चर्चाको शिखरमा ल्याएको थियो होइन। मलाई अमेरिका यही, जापान पनि यही भन्ने एउटा गीत थियो र अर्को गीत पनि त्यस्तै अघि तपाईँले उहाँले गाएर सुनाइसक्नु भएको छ, नचाउने खालको गीत थियो र आज यही गीतका गायिका आज हामीसँग हुनुहुन्छ। रमाइलो कुराकानी भएको छ। नयाँ वर्ष पनि परेको छ आज होइन। सबैजनाको जीवनमा एकदमै खुसियालीले भरिपूर्ण होस्। गत वर्ष जे जसरी पनि बिते पनि होइन, यो वर्ष एकदमै रङ्गी चङ्गी खुसियालीले भरिपूर्ण होस् र फेरि पनि म उहाँसँग कुराकानीलाई जोड्छु। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर, अघि हामी दोहोरी साँझको कुराकानी गर्दै थियौँ होइन, तर के छ भने धेरै अहिले अग्रज कलाकार पनि कतिपय कलाकारहरू दोहोरी साँझबाटै आउनुभएको हुन्छ होइन, आएर चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ, तर समाजको दृष्टिकोणले हेर्दाखेरि दोहोरी साँझलाई नकारात्मक रूपले हेरिन्छ नि त होइन?
हजुर हजुर एकदम एकदम। हो, यस्तो हो, हरेक कुरामा नेगेटिभ पोजिटिभ त हुन्छ नै होइन, सकारात्मक नकारात्मक त हुन्छ नै। तर कस्तो हुन्छ भने एउटा बुझ्ने मान्छेले चाहिँ दोहोरी साँझलाई नराम्रो भन्दैन होइन। जस्तो खुद आफ मै नै गलत छु भने मैले नै नराम्रो भन्छु, तर म नै सही छु भने मैले नराम्रो भन्दिनँ नि त। दोहोरी साँझ पनि एउटा कस्तो भने एउटा विद्यालय हो हाम्रो लागि होइन, एउटा सिक्ने ठाउँ हो त्यो।
हजुर, हो।
त्यसबाट नि अग्रजदेखि लिएर समकालीनदेखि लिएर अब आउने साथीहरूले पनि दोहोरी साँझबाट नै माथि जानुहुन्छ होइन, उहाँ त्यहीँ ठाउँबाट सिकेर नै हो।
हो।
जस्तो अब हाम्रो सिक्ने ठाउँ भनेको कहाँ त, एउटा बन्द कोठामा त हुँदैन नि त होइन। बन्द कोठामा सिकेर नै त्यसरी कति नै साध्य हुन्छ र, त्यहाँ कम्पिटिसन हुन्छ। मेन कुरो कम्पिटिसनमा भिड्न सक्नु नै ठुलो कुरो हो मेरो लागि चाहिँ। दोहोरी साँझलाई मान्छेहरूले किन नेगेटिभ हेर्नुहुन्छ भने त्यहाँ भनेको सानोदेखि ठुलो मान्छेसम्म होइन आउनुहुन्छ त्यहाँ। त्यही हो, अब आफू बिना हो, सबै कुरा आफू बिना हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर, हजुर।
म सही छु भने सबै कुरा सही हुन्छ होइन, म गलत छु भने सबै गलत।
तपाईँ त्यति बेला दोहोरी साँझमा काम गर्ने बेला कतिको गाह्रो हुन्थ्यो?
हजुर
एउटा हुन्छ नि छोरी मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्थ्यो होला कतिपय मान्छेको होइन?
यस्तो भयो, मलाई त्यति बेला गाह्रो भन्दा म सानो सानो उमेरमै दोहोरी साँझमा छिर्यो होइन, 14-15 वर्षमै दोहोरी साँझमा छिर्यो।
सानो कति वर्षको हुनुहुन्थ्यो? ओहो।
त्यसमा मलाई त्यसरी अब हुन्छ नि मान्छेहरूले जिस्क्याउने त्यस्तो टाइपको मलाई भएन कि त्यो बेलामा।
जस्तो बच्चा भनेर माया गर्नुहुन्थ्यो होला सबैजनाले।
माया सबैको माया पायो होइन, फरक माया चाहिँ पाएन कि, तर सबैले काख काखमा लिने, बच्चा भनेर बच्चा टाइपको माया गर्ने सबैजनाले।
हजुर।
अनि त्यहाँबाट सिक्दै सिक्दै पछि बुझ्ने भएपछि त अब यत्तिकै त्यो अरूले कसैले यसरी नराम्रो दृष्टिले हेर्न सक्ने चाहिँ भएन जे होस्।
लोकसङ्गीत क्षेत्रमा लागेको 10-12 वर्ष भइसक्यो होइन सङ्घर्ष गरिराखेको।
हजुर भयो भयो।
त्यति बेला यसको बिचमा कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको उतार चढावहरू आए?
सङ्घर्ष त धेरै नै गरेँ मैले। सङ्घर्ष त यो फिल्डमा आएपछि होइन, सङ्घर्ष एकदमै धेरै गरेँ। सायद यस साङ्गीतिक क्षेत्रमा आउनु भएको मान्छेहरू सङ्घर्ष बिना चाहिँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो कहाली लाग्दो कहानीहरू छ होइन सबैजनाको।
तर के छ भने पछिल्लो समयमा होइन जस्ता पाए त्यस्तै गीतहरू निकाल्नु भएको छ, पैसा पेलेर नै चाहिँ एउटा कलाकार बन्नु पनि त भएको छ नि त होइन र?
हो। पछिल्लो चरणमा चाहिँ के भएको छ भने हाम्रो पालामा भनौँ न त्यति बेला जस्तो रेडियो नेपालमै स्वर परीक्षा दिन जाने बेलामा पनि कति लाइन हुन्थ्यो, कति भिड्नु पर्थ्यो, कति कम्पिटिसनमा गर्नु पर्थ्यो होइन। तर अहिले कस्तो छ भने अब दाजुभाइ दिदीबहिनीहरू प्रायः जसो बाहिर हुनुहुन्छ होइन, टन्न पैसा कमाउनु भएको छ, दुःखै गरे पनि होइन, आफ्नो फ्यामिली आफ्नो भाइ बहिनीहरूको इच्छा पुरा गर्नको लागि पनि त्यसरी दुःख गर्नुभएको छ।
हजुर।
अनि त्यो पैसाले गर्दा म यो गर्छु है, म हिरो हुन्छु भन्छ कसैले, कसैले म मोडल हुन्छु भन्छ, कसैले म गायक हुन्छु भन्छ। तर ऊभित्र खुबी नभए पनि एउटा पैसाले भएको मान्छे चाहिँ त्यो धेरै पनि टिक्दैन। त्यो आएको छ होइन, त्यो अहिले त्यो लहर चलिरहेछ, तर त्यो धेरै समय टिक्दैन, केही समय मात्रै हो त्यो पनि।
हजुर। हामी एकैछिन बागलुङतिर छिर्छौँ है त एकैछिन।
एकदम हजुर।
बाल्यकालमा कतिको चकचके हुनुहुन्थ्यो यहाँ?
कस्तो लाग्छ हजुरलाई?
हेर्दा त चकचकी जस्तो लाग्छ होइन, छुच्ची टाइपको लाग्छ मलाई।
है, चकचके चकचके त म खासै त्यस्तो चकचके छैन।
किनकि गाउने मान्छेहरू होइन यस्तो रोमान्टिक हुन्छन् नि त होइन, सबैजनासँग बोल्ने घुलमिल हुने हुन्छन् नि त।
हजुर हजुर। त्यो भनेको त अब बोल्नै पर्ने हुन्छ होइन, नचिनेको मान्छेसँग फेस गर्नुपर्ने हुन्छ, कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
तर पनि भन्न त मलाई बाहिर मान्छेहरूले लजालु छस्, बोल्ने गर भन्छ, धेरैजनाले सुझाव नि त्यही दिनुहुन्छ। तर पछिल्लो चरणमा गर्नुपर्ने रहेछ, बोल्नुपर्ने रहेछ होइन भन्ने चाहिँ लाग्छ। चकचके त म त्यस्तो धेरै खासै चकचके चाहिँ थिएन।
तर यस्तो नि त नबोल्ने पनि पछाडि परिन्छ, बोले पनि सजिलो छैन कि।
एकदम एकदम बोल्ने बेलामा नि कस्तो हुन्छ भने अब जिब्रो छ भनेर जे पायो त्यही बोल्न त भएन नि त होइन। त्यही हो, अब त्यति धेरै चकचके चाहिँ थिएन गाउँमा। पढ्ने सोच थियो होइन, पढाइतिर त्यस्तै लगाव थियो मेरो।
हजुर। अहिले कतिमा पढाइ?
अहिले पनि ब्याचलर सक्यो, अनि अब यता मास्टर्स पढ्नलाई गाह्रो भयो, फेरि लमा एकदम इन्ट्रेस्ट मलाई होइन, ल पढ्नलाई।
म जस्तै रहेछ।
र भर्खर लमा जोइन भइरहेको छु अहिले चाहिँ।
ए
पढाइलाई निरन्तर दिनुपर्छ भन्ने सोच छ मेरो, एकदम इन्ट्रेस्ट लाग्ने हो ल चाहिँ।
हजुर।
कोसिस गर्छु, हेरौँ कहाँसम्म पुगिन्छ।
हुन्छ, मजाले पढ्नुपर्छ, मेहनत गरेपछि जे पनि हुन्छ।
हजुर।
र त्यति बेला 63-64 सालतिर चाहिँ साङ्गीतिक व्यावसायिक रूपमा साङ्गीतिक यात्रा सुरु गर्नुभयो। त्यति बेला त जहाँ पनि होइन त्यति धेरै चलेको हुँदैन होइन, चले पनि त्यो भिडियोहरू कमै आउँथ्यो होइन, अडियो चले पनि होइन।
हो, एकदम।
तर त्यति बेला बागलुङबाट जन्मिनुभयो, बागलुङबाट काठमाडौँ छिर्नुभयो, कस्तो अनुभूति भएको थियो त्यति बेला?
त्यस्तो अब दाइ भाउजू यहीँ हुनुहुन्थ्यो होइन, काठमाडौँमै हुनुहुन्थ्यो। त्यसले गर्दा म त्यस्तो धेरै उ गर्नु त परेन, दाईहरू पनि सपोर्ट पायो होइन। अनि गाह्रो त हरेक कुरामा गाह्रो नभएको ठाउँ नै हुँदैन, केही पाउनलाई केही गुमाउनुपर्छ होइन। सङ्घर्ष गरेर नै यो ठाउँमा आएको, अझै सङ्घर्ष गर्नु छ, यहाँभन्दा नि अझ ठुलो ठुलो कुराहरू भोग्नु नै बाँकी छ होला जहाँसम्म।
हजुर।
गाह्रो त छ नि।
हामी एकैछिन बागलुङको एउटा मौलिक भाका सुन्छौँ नि त जुन भए पनि।
हजुर। पछिल्लो चरणमा आदरणीय दाइ बसन्त थापाले गर्नुभएको होइन लय शब्द प्रहलाद सुवेदीकोमा मेरो आफ्नो गीत डोकोमा तोरेको भाले पञ्चे बाजा, हजुर, त्यो थोरै सुनाउन चाहन्छु।
पञ्चे बाजा गीत।
तलमा पर्यो दरीमा खोला, माथिमा पर्यो लेका, तलमा पर्यो दरीमा खोला, माथिमा पर्यो लेका, तर्केर हिँड्यो बोलेन आज भयो नि देखा देखा, डोकोमा तोरेको भाले, डोकोमा तोरेको भाले, शिर काट्यो धारिलो चुयाले, चिनेर चिन्दिन भन्छ क्यारम त बैगुनी मायाले। Thank you.
आज नै पञ्चे बाजा गुनगुने, आजबाटै फेरि बिहेको लगन पनि सुरुवात भयो होइन, नयाँ वैशाखदेखि।
ओ है, हजुर। अब 2076 सालमा होइन, जति पनि छुटेर बस्नु भएको छ जोडीहरू अब पुनः मिलन होस्।
हजुर। मिलन चाहिँ भइसक्यो होला, अब के अरे बाजा बजाउन बाँकी होला नि त।
एकदम। हजुर
र उता बागलुङ पर्वततिर गाइने सालैजो होइन, विशेष गरी रोइला तपाईँले पञ्चे बाजा गीतहरू गाइसक्नुभयो, तर यता हेर्ने पनि सुदूरपश्चिम मध्यपश्चिमको धेरै फरक छ।
हजुर
तर कुनै कुनै शब्दहरू कुनै कुनै ड्रेसअपहरू मिल्छन् नि, म्याच हुन जान्छ नि होइन?
हजुर। कस्तो हुन्छ नि अब ड्रेस भेगे हिसाबले अब हाम्रोतिरको भेगमा चाहिँ होइन लगभग प्रायः ड्रेसहरू मिल्छ नै, यही गुन्यु चोली नै हो होइन। तर यतातिर नि सायद त्यस्तै होला जहाँसम्म सुदूरपश्चिमतिर नि, तर त्यहाँको ड्रेस चाहिँ अलिक फरक होला जस्तो लाग्छ मलाई।
फरक हुन्छ, अभियसली फरकै होला, किनकि गाउनु भएको छ, भिडियो आएको छैन, आए पनि तर तपाईँले राम्रोसँग हेर्नु भएको छैन जस्तो लाग्यो क्या मलाई।
हजुर। होइन, म लिप्सिङ त दिइरहेको छु मैले होइन, तर अलिक त्यो फरक खालको छ त्यो गीत। फेरि कस्तो छ भने साथी, मेरो प्यारो साथी नै हो होइन, आरजे राजेन्द्र, उहाँ फेरि कस्तो ऱ्यापबाट आउनुभयो क्या होइन, आरजे उहाँ टोटल्ली ऱ्यापबाट आउनुभयो होइन, म यता टोटल्ली उसबाट आयो, के भन्छ यता बागलुङतिरबाट आयो, त्यो सुदूरपश्चिमतिर जानु पऱ्यो नि त होइन म त।
मिस्टर आरजे भन्ने। ललित बागलुङबाट।
अनि अल्मोडा राणा दाई फेरि दाई फेरि त्यस्तै होइन, त्यसले गर्दा एकदमै छुट्टै मिक्स भयो क्या त्यहाँनिर। त्यसले गर्दा बाहिर भिडियो आउट भइसक्यो, ट्रेन्डिङमा पनि परिसक्यो भन त, तर यत्तिकै यस्तिकै बसेर लिप्सिङ दिइरहेको छ त्यहाँ, छुट्टै टाइपको भिडियो भएको छ।
र अब के छ आगामी दिनमा कसरी अगाडि बढ्ने, गीत सङ्गीतमा अगाडि बढ्ने हो कि होइन? गाह्रो पनि छ भन्छन्, गीत सङ्गीतमा अगाडि बढ्न गाह्रो छ, यस्तो स्टेज प्रोग्राम भएन भने हामीलाई बाँच्नै गाह्रो छ भन्ने पनि हुनुहुन्छ।
एकदम गाह्रो छ।
के छ तपाईँको विचार अब?
अब यो कस्तो हुन्छ भने जस्तो कि चुरोट खाने मान्छेलाई चुरोटको नसा लाग्छ होइन, रक्सी खाने मान्छेलाई रक्सीको नसा लाग्छ। यो पनि त्यस्तै हो, गीत सङ्गीत नै एउटा एडिक्ट नै हुन्छ मान्छे होइन। हामीले चाहिँ यो छोड्छु भनेर छोड्न एकदम गाह्रो छ, छोड्न चाहिँ सक्दैन होला जहाँसम्म है, सकेसम्म छोड्न पनि नपरोस्।
हजुर।
त्यही हो, दर्शक श्रोताहरूको माया पायो भने चाहिँ छोड्ने छैन पक्कै पनि।
हजुर। सीताजी, हामी लगभग अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै अन्त्यमा आगामी नव आउने कलाकार, नव कलाकार र दर्शक श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, त्यस्तो सुझाव सल्लाह नै दिने त्यति ठुलो मान्छे त होइन म होइन, म पनि एउटा सानो थोरै अलिअलि भर्खरै भर्खरै सुरुवात गरे नलेज अलिअलि हल्का होइन सङ्घर्षको पिरियडमा। त्यही हो, अब गीत सङ्गीत त्यति सजिलो छैन, कम्पिटिसनमा भिड्न त्यति सजिलो छैन होइन। मान्छेले बाहिर जति हेर्दा सजिलो हुन्छ त्यहाँभित्र एकदम कहाली लाग्दो छ, डर लाग्दो छ, विचार गर्नु होला होइन।
हजुर।
यसबाट पनि केही सिकेर मात्रै अगाडि बढ्नुपर्छ। आफूसँग खुबी छ भने त्यो बाहिर निकाल्नुपर्छ, तर हुँदै नभएको खुबी त कहाँबाट आउँछ र होइन। त्यही हो, बुझेर आउनुहोस् होइन, त्यही नै हो।
अब नयाँ वर्ष, आज नयाँ वर्षको परेको छ, घुम्न जान हतार पनि भएको छ होला यहाँलाई होइन?
त्यस्तो घुम्न जाने मान्छे चाहिँ होइन म, एकान्तमा रमाउने मान्छे हो होइन।
हजुर।
खास छ प्रोग्रामहरू छ, नयाँ वर्ष छ, चैते दसैँ छ होइन।
चैते दसैँ गइसक्यो, नयाँ वर्ष।
चैते हजुर, जस चैते दसैँ नजिक न भनौँ न, हिजो भए पनि आज त चैते दसैँ भन्न मिल्यो नि एक दुई दिनसम्म त।
हजुर।
जस 2076 सालमा होइन सबैजनालाई फेरि पुनः शुभकामना दिन चाहन्छु।
हजुर। हजुर, आइदिनु भयो, धन्यवाद छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका सिता के.सि र आज नयाँ वर्षकै दिन उहाँसँग भलाकुसारी गर्ने मौका मिल्यो, एकदमै खुसी लागेको छ होइन। उहाँ पनि हतार हतारमा हुनुहुन्थ्यो तर पनि आइदिनु भयो, समयको लागि धन्यवाद छ फेरि पनि उहाँलाई। र आज पनि उहाँसँग कुराकानी गर्दा गर्दै समयले नेटो काटिसकेको छ, म पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ होइन। जाँदा जाँदै अन्त्यमा फेरि पनि सम्पूर्ण लाखौँ लाख नेपाली दर्शक श्रोताहरूलाई स्वदेशमा तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु र अन्तिममा मिठो भाका छोड्दै म कार्यक्रम सञ्चालिका लिना के.सि बिदा माग्छु। नमस्ते।